You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा Jiva, life to your style, Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सत्ता गठबन्धनदेखि तर्सनु पर्ने अवस्था नरहेको विष्णु पौडेल। सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय। एमाले अध्यक्ष ओली आक्रोशित भएको टिप्पणी गगन थापा। अब समाचार विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिलेको सत्ता गठबन्धन बालुवा र तासको घर भएकाले तर्सनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। बुधबार रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आयोजित उम्मेद्वार अभिमुखीकरण तथा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पौडेलले बालुवा र तासको घर जस्तै रहेको गठबन्धन एमालेका लागि चुनौती हुन नसक्ने भन्दै तर्सनु पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले चुनावमा पराजय स्वीकार गरेर गठबन्धन बनाएको तर्क गर्नुभयो। पौडेलले एमाले जित्दा मुलुकको समृद्धि र विकास अघि बढ्ने भएकाले जनताका लागि जित हासिल गर्नुपर्ने धारणा राख्नुभयो। सरकारमा रहेका दलहरू आजका मितिमा पनि चुनाव सार्ने षड्यन्त्रमा लागिरहेको उहाँको आरोप छ। उहाँले जतिसुकै कोसिस गरे पनि समयमा नै निर्वाचन गर्न र एमालेलाई विजयी हुनबाट कसैले रोक्न नसक्ने दावी गर्नुभयो। पौडेलले स्थानीय तहमा जितको सुरुवात गर्दै प्रदेश र केन्द्रको निर्वाचनमा विजयी हुँदै एमालेको एकल नेतृत्वको सरकार गठन हुने बताउनुभयो।
गठबन्धन भनेको यो कुनै तासको घर जस्तो हो, बालुवाको घर जस्तो। हामी चाहिँ त्यो सानोमा चाहिँ आधी खोलाको किनारमा पौडिन जान्थ्यौँ। त्यहाँ पानी, त्यो चाहिँ किनारमा बालुवा, त्यो पानीमा भिजेको बालुवाको चाहिँ हामीले अनि गौँथलीले गुँड बनाउँछ नि, त्यस्तै गुँड बनाउँदै जान्थ्यौँ। एकैछिनपछि भत्किन्थ्यो र फेरि बालुवा सम्झिन्थ्यो। त्यस्तै कुरा हो, यो गठबन्धनले केही गर्नेवाला छैन। यो बालुवाको घर हो, यो तासको घर हो। यो कसैका निम्ति चुनौती हुन सक्दैन। नेकपा एमालेका निम्ति त चुनौती हुन सक्ने कुनै सम्भावना नै छैन। त्यस कारणले गठबन्धनको कुरा त मैले यस्ता गठबन्धनलाई गणना नै नगर्नुहोस्। यो गठबन्धन यो चाहिँ सत्तारूढ दलहरूको पराजय बोधको अभिव्यक्ति, उनीहरूले पराजय स्वीकार गरेर गठबन्धन गरेका छन्। त्यस कारणले यो गठबन्धनसँग तपाईँहरूले तर्सिनु पर्ने कुनै आवश्यकता नै छैन। त्यस कारणले हामी चुनाव जित्छौँ र शानदार ढङ्गले जित्छौँ। म तपाईँलाई यो भन्न चाहन्छु, अघि पनि मैले सुरुमा भने, तिलोत्तमामा नगर नेकपा एमाले यसरी चुनाव जित्नुपर्छ। अरू सबै पार्टी सकेर सबै मतदातालाई एमाले मात्रै बनाउनुहोस् म यो भन्दिनँ। अलिकति सानो सङ्ख्यामा 5-10% प्रतिपक्षीहरू पनि चाहिन्छ। प्रतिपक्ष नै भएन भनेदेखि हाम्रो पनि बानी बिग्रिन्छ। अलिकति आलोचना गर्ने, अलिकति टिप्पणी गर्ने, के एमाले के गरिरहेछ भनेर यसो हेर्ने, त्यस खालको चाहिन्छ। त्यस कारणले 5-10% अरूलाई रहन दिनुहोस्, केही छैन। तर बहुसङ्ख्यक जनता र नेकपा एमालेको वरिपरि गोलबन्द गर्नुपर्छ। उहाँहरू साँच्ची नै मैले बुझेको, म आफैले पनि बुझेको छु, यो नगरपालिकाका 17वटा वडाको जनताको मनोविज्ञान विभिन्न हिसाबले मैले पनि पढाएको छु। र यहाँ हामी 17का तपाईँलाई लेखेर राख्नुहोस्, को को साथीहरूले कलम छ, को को कलम छैन भने मनमा लेखेर राख्नुहोस्। हामी नगरपालिकाको प्रमुख जित्छौँ, नगरपालिकाको उपप्रमुख जित्छौँ। 17 वडाका सबै, मैले सुनेको छु एकाध वडामा के के खच्याङ खुचुङ को को मान्छेले के के गर्दैछन् भनेर, त्यसको केही अर्थ छैन। 17का 17 वडा अध्यक्ष जित्छौँ, सबै वडा सदस्य जित्छौँ। राष्ट्रका निम्ति आवश्यक छ, एमालेको जित जनताका निम्ति आवश्यक छ। एमाले जित्दा मात्रै हिजो सुरु गरेका राष्ट्रिय स्वाधीनताका एजेन्डाहरू, राष्ट्रको समृद्धिका विकासका एजेन्डाहरू, सामाजिक न्यायका एजेन्डाहरू कार्यान्वयन गर्नका लागि एमालेको सरकार आवश्यक छ। त्यस कारणले हामीले भनिरहेका छौँ, अब स्थानीय तहको निर्वाचन, अहिले म तपाईँलाई बताउन चाहन्छु, यो सरकार आजका मितिमा पनि निर्वाचन रोक्ने केही उपाय छ कि भनेर खोज्दैछ। आज पनि।
उहाँले तिलोत्तमा नगरपालिकाका 17वटै वडामा एमाले शानदार विजय हासिल गर्ने दावी गर्नुभयो।
सरकारले ज्येष्ठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै सरकारले सरकारी कार्यालयको समय पनि निर्धारण गरेको छ। जेठ 1 गतेदेखि बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म तोकेको छ। हाललाई परीक्षणका रूपमा उक्त व्यवस्था गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। उहाँले बाहिर चर्चा चले जस्तो मुलुकको अर्थतन्त्र खराब नभएको दावी पनि गर्नुभयो। मन्त्री परिषदले खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोग आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यस्तै कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पर्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण बन्देज लगाउने निर्णय पनि भएको उहाँले बताउनुभयो। बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई बढुवा गर्ने, सिन्धुपाल्चोकको तातोपानी अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो।
हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गराउन हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। तर अहिले जसरी मुलुकको अर्थतन्त्रमा धेरै ठुला चुनौतीहरू आउन लागेका छन् भन्ने किसिमको जसरी अफवाह फैलाउन खोजिएको छ, त्यस अनुसारको मुलुकको अर्थतन्त्र छैन। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गर्न सक्ने हामीसँग धेरै सम्भावनाहरू छ। त्यसलाई सावधानीका साथ र दृढताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने दक्षिण एसियामै हाम्रो मुलुकको अर्थतन्त्रलाई छोटै समयमा हामी सबल अर्थतन्त्र भएको मुलुकको रूपमा परिणत गर्न सक्छौँ। धन्यवाद। भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने।
त्यस्तै बैठकले श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई मलेसियाको भ्रमण गर्न स्वीकृति दिने, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधारको विकास समिति आदेश स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसको घोषणापत्रमा आफ्नो आलोचना देखेर एमाले अध्यक्ष केपी ओली आक्रोशित भएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा कांग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले आयोजना गरेको कार्यक्रममा थापाले कांग्रेसको घोषणापत्रमा एकपछि अर्को झुटको पर्दाफाश भएपछि ओली आक्रोशित भएको टिप्पणी गर्नुभएको हो। उहाँले ओलीलाई लजिक मन नपर्ने र म्याजिक मात्र मनपर्ने भन्दै कांग्रेसको घोषणापत्रमा लजिक मात्र भएकाले मन नपरेको पनि बताउनुभयो। थापाले आफ्ना पार्टीका कार्यकर्ताले घोषणापत्र पढ्न नभ्याएको भए पनि ओलीले राति राति पढेर आलोचना गरेको जिकिर गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्न र धेरै आवेगमा नआउन पनि सुझाव दिनुभयो। एमाले भनेको समृद्धि र कांग्रेसले भनेको समुन्नत नेपालको परिभाषा नै फरक रहेको दावी गर्दै उहाँले समयले भ्याएको बेला ट्युसन पढाउन बालकोट जाने बताउनुभयो। महामन्त्री थापाले सत्ता गठबन्धनको विरोध गर्दै हिँडेको एमाले आफै सारथी खोज्दै हिँडेको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्रका असन्तुष्टिहरूलाई मध्यनजर गर्दै विभेदको क्षतिपूर्तिसहित न्यायको निर्णय हुने गरी काम गर्ने बताउनुभयो।
म देशभरिका पार्टीका साथीहरू जसले अहिले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर काङ्ग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग 2 दिन अरू समय बाँकी छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौँ। तपाईँहरूमाथि भएको एउटा एउटा अन्यायको हिसाब किताब हुन्छ, तपाईँहरूमाथि जसलाई विभेद भएको छ त्यसको एउटा एउटा हिसाब किताब हुन्छ। तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु कि यो म निर्वाचनको बारेमा चिन्ता गरेर मात्र भनिरहेको छैन, निर्वाचनको परिणामलाई चिन्ता गरेर मात्र भनिरहेको होइन।
पार्टीको एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै एक दुई ठाउँमा हामी निर्वाचनमा हारौँला पनि, कोही ठाउँमा फरक पनि नपर्ला, तर मुख कुरा त्यो होइन। कुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन। एकपटक पार्टीको निर्णय उल्लङ्घन गरिसकेपछि फर्केर आएको साथीहरूको मैले अवस्था देखेको छु। फेरि हाम्रो मात्र छैन, हामीलाई गठबन्धन गर्यो गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल क्विन्टल भन्ने फेरि पाउ छटा खोजेर हिँडेको छ। एउटा यता एउटा रङकोसँग एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म, सिके राउतदेखि चाहिँ उहाँ कोही कोही छोडेको छैन भ्याएसम्म। अझ म देखेको छु ठाउँ ठाउँमा आज पनि छलफल चलिरहेको थियो, त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता, कहाँनिर कुरा बिग्रिन्छ भनेर। अनि कुरा बिग्रियो कि हामीसँग जाउँ न, दिन्छौँ नि, उसले 5 दियो 6 दिन्छौँ नि, उसले 7 दियो 8 दिन्छौँ नि, उसले उपमेयर दियो मेयरै दिन्छौँ नि, ढुकेर बसेको। यहाँ चाहिँ ठुलो नेता फेरि हात लाएर गठबन्धन गठबन्धन भन्नुहुन्छ, जिल्लामा साथीहरूको बेहाल छ। म यो पक्ष त्यो पक्ष भन्दिनँ, यो कुनै पनि।
उहाँले काङ्ग्रेसको घोषणापत्र सबै उम्मेद्वारले अनिवार्य पढ्नुपर्ने भन्दै त्यसको उल्लङ्घन भए कडा कारवाही गर्ने चेतावनी दिनुभयो। नेपालमा बुधबार थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4119 PCR परीक्षणका क्रममा 8 जना र 1772 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,575 जना निको भएका छन्। हाल नेपालमा 252 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीमा भएको मूल्यवृद्धि विरुद्धको आन्दोलनलाई निरन्तरता दिएको छ। निर्माण उद्योग पछिल्लो समयमा निर्माण सामग्रीमा भएको मूल्यवृद्धि, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनका केही त्रुटिपूर्ण बुँदाका कारण निर्माण व्यवसायी धराशायी भएको भन्दै महासंघले आन्दोलनलाई निरन्तरता दिएको हो। बुधबार महासंघले आन्दोलनको पूर्व निर्धारित कार्यक्रम अनुसार ताहाचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिएको छ। धरनामा सहभागीहरूले निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने, निर्माण उद्योग मैत्री कानुन जारी गर्नुपर्ने, भुक्तानी हुन बाँकी रहेको रकम तुरुन्त भुक्तानी गर्नुपर्ने, 11औं संशोधनमा रहेका त्रुटिहरू सच्याउनु पर्ने लगायतमा प्लेकार्ड प्रदर्शन गरेका हुन्। महासंघका अध्यक्ष रवि सिंहले व्यवसायीहरूका मागका विषयमा राज्यका हरेक तहमा जानकारी गराए पनि सम्बोधन हुन नसकेको कारण आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। निर्माण उद्योग धराशयी हुँदा समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने भएकाले समस्या समाधानका लागि राज्यको ध्यानाकर्षण गराइएको उहाँको भनाइ छ।
हामी विवश भयौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई र सबै विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई निरन्तर रूपमा देशको परिस्थिति र अहिले अप्रत्याशित रूपमा भएको मूल्यवृद्धिको विषयमा जानकारी गराउँदा गराउँदै उहाँहरूले यस विषयमा सम्बोधन नगरेको कारणले गर्दाखेरि हामीले सरकारलाई सहयोग गर्नको लागि अहिले सम्पूर्ण निर्माणको गतिविधिलाई रोकेका छौँ। हामी कन्स्ट्रक्सन होलिडेमा छौँ र हामीले अत्यावश्यक काम बाहेक अन्य कामहरू अहिले हामी अगाडि बढाइरहेको छैनौँ। र निरन्तर रूपमा 8 गतेदेखि हामी सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरनामा छौँ र 2 दिन हामीले 8 र 9 गते हामीले बिमा समितिमा गएर पनि धरना दियौँ र बिमा समितिसँग चाहिँ बिमा समितिले छलफलमा बोलाएको कारणले गर्दाखेरि बिमा समितिको धरनालाई हामीले स्थगन गरेका छौँ। हामी बिमा समितिसँग छलफलमा जाँदैछौँ भन्ने विषय हामीले नेपाल सरकारले अहिलेको अवस्थालाई दृष्टिगत गरेर चाँडोभन्दा चाँडो सरकारले प्राथमिकता प्राप्त आयोजनाहरूलाई सञ्चालन गर्ने र अन्य आयोजनाहरूलाई पछि गर्दाखेरि पनि हुने आयोजनाहरूलाई मूल्य स्थिर भएपछि गर्ने गरेर आयोजनाहरू अगाडि बढाउनुपर्छ। अन्यथा निर्माण क्षेत्र धराशयी भयो भने निर्माण क्षेत्र मात्र धराशयी हुँदैन, सम्पूर्ण देशको अर्थतन्त्र धराशयी हुन्छ। निर्माण उद्योग भने यस्तो उद्योग हो जसले उद्योगहरूको पनि उद्योग भएर यसले निर्माण उद्योग, खाद्य उद्योग, यातायात उद्योग लगायत 20 लाख श्रमिक।
महासंघले निर्माण सामग्रीहरूमा भएको अत्याधिक मूल्यवृद्धिको सम्बोधन नभएसम्म वा मूल्यवृद्धि नियन्त्रण भई सामान्य अवस्था नभएसम्मको अवधिलाई वैशाख 11 गतेदेखि लागू हुने गरी कन्स्ट्रक्सन होलिडे मानिने जनाएको छ।
गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले पाँच दलीय सत्ता गठबन्धनलाई बलियो बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल तरुण दलले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले गठबन्धनको आधारमा नै वर्तमान सरकार रहेको उल्लेख गर्दै गठबन्धनका उम्मेद्वारका पक्षमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। उहाँले चितवनमा गठबन्धनभित्र देखिएको समस्या समाधान गर्ने भन्दै अन्य स्थानमा देखिएको समस्यामा पनि पार्टी नेतृत्वले समाधान गर्ने दावी गर्नुभयो। उहाँले संविधान, लोकतन्त्र र नागरिकको अधिकार रक्षाका लागि गठबन्धन बनेको बताउँदै सोही अनुसार सबै निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बन्ने उहाँले बताउनुभयो।
निरङ्कुश सरकारलाई अपदस्थ गरेर नयाँ गठबन्धनको निर्माण गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले आजभन्दा झन्डै 15 महिना अगाडि त्यो निर्णय गरेर, त्यो निर्णय कार्यान्वयन गरेर अहिले नयाँ गठबन्धन बनेको हो र यो गठबन्धनको आधारशिलामा नै हामीहरूको अहिलेको राष्ट्रिय राजनीति उभिएको छ। त्यही कारण नेपाली काङ्ग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ र तरुण दलका देशभरिका साथीहरूलाई पनि यो गठबन्धनका लागि प्रतिबद्ध रहनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली काङ्ग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नका लागि मात्रै गठबन्धन बन्या होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिका लागि हो भन्ने उद्घोष गर्नुभएको थियो र नेपाली काङ्ग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। त्यसकारणले गठबन्धनका बारेमा पार्टी केन्द्रमा छलफल हुन सक्दछ, बहस हुन सक्दछ, तर सार्वजनिक रूपमा गठबन्धनको विरोध गर्नु भनेको पार्टीको महाधिवेशनको जुन निर्णय हो, भर्डिक्ट हो, त्यसको पनि अवज्ञा गर्नु हो। आज भैरवा जाने मेरो कार्यक्रम भए तापनि म 4 बजे 4:30 बजे मात्रै यहाँबाट जाने मेरो प्रोग्राम थियो। तथापि पार्टी सभापतिको निर्देशन भएको कारणले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग त्यहाँ संवाद गर, छलफल गर, गठबन्धनलाई त्यहाँ अगाडि बढाउने काम गर्नु भन्ने उहाँको निर्देशन भएको कारणले त्यसैका लागि नै, पार्टीको बृहत्तर हितका लागि नै र गठबन्धनको साथीहरूलाई हामीले समेट्न सकियोस् र पार्टीका साथ।
कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले कांग्रेसलाई वडादेखि केन्द्रमा विजयी गराउन सके मात्र कांग्रेसका विचार र उद्देश्य कार्यान्वयन गर्न सकिने बताउनुभयो। उहाँले गठबन्धनका उम्मेद्वारलाई साझा मानेर आबद्ध सबै दलले मतदान गर्नुपर्नेमा जोड दिनुभयो।
एक एकजना मान्छे जसलाई पार्टीले टिकट दिएको छ, तपाईँलाई मन परोस् तपाईँलाई मन नपरोस्, कङ्ग्रेस पार्टीले पत्ता र टिकट दिएको हो र हामी रुख नै ठानेर, चार तारा नै ठानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। यो त मलाई मन नपर्ने मान्छे, यो यस्तो भन्ने हामीलाई, हामी राजनीति गर्ने मान्छेलाई त्यस्तो एउटा भनौँ न लग्जरी नै छैन। एकदम मनपर्ने मान्छेसँग त हामी दोस्ती गरौँ, एकदम मनपर्ने मान्छेलाई अब केटी रहेछ भने केटा, केटा रहेछ भने केटी, र अहिले त अब सेम सेक्स पनि हुनसक्छ, म्यारेज पनि गर्न सकिन्छ। तर पोलिटिक्समा आउने मान्छेको चाहिँ विचार मिल्नु पर्यो, हाम्रो कज मिल्नु पर्यो, अनि हामी एकजुट भएर अगाडि बढ्छौँ। अहिले हाम्रो पार्टीको नेतृत्व वर्गले त्यो हामीलाई राम्रो एउटा सबक सिकाउनु भएको छ। हामी द्वन्द्वको दुई भिन्न भिन्न साइडमा बसेका पार्टीहरू पनि अहिले एकजुट भएर देशलाई अगाडि बढाउन, लोकतन्त्रलाई अगाडि बढाउन, संविधानलाई कार्यान्वयन गर्न एकजुट भएर हामी लागिरहेका छौँ। कति कुरा मिल्दैन, कति कुरा मन पर्दैन, कतिजनाको हिजो अस्ति पानी बाह्र थियो होला, तर अहिले हामी एकजुट भएर आएका छौँ। र त्यस्तै गरेर अहिलेको लोकल इलेक्सनमा पनि हामीले गठबन्धनको उम्मेदवारलाई पनि आफ्नै उम्मेदवार ठान्नु पर्यो र गठबन्धनका अरू साथीहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरू हस्से हतौडामा भोट गल्ने आदि हुनुहुन्छ भने जहाँ नेपाली कङ्ग्रेसले उम्मेदवार दिएको छ, यो कुनै सोचेर सम्झेर पार्टीको नेताहरूले तय गरेको एउटा मानचित्र हो, त्यसमा तपाईँहरूलाई पनि भोट हाल्न म अनुरोध गर्न चाहन्छु। हिजो।
त्यस्तै काठमाडौँमा महानगरपालिकामा गठबन्धनतर्फको उम्मेद्वार काङ्ग्रेस नेत्री सिर्जना सिंहले युवा स्वरोजगार, युवालाई आर्थिक रूपमा आत्मनिर्भरता, महानगरको सरसफाई, खानेपानी, नदी र सार्वजनिक जग्गा संरक्षण, संस्कृति संरक्षण लगायत आफ्नो योजनालाई कार्यान्वयन गर्ने दावी गर्नुभयो।
सबै चिजहरू छ काठमाडौँमा, सुविधा सम्पन्न ठुलो ठुलो हलहरू छ, सबै चिज छ, तर त्यसको सदुपयोग जति रूपमा हुनुपर्ने काठमाडौँ नगरपालिकाले गर्न सकेको छैन। म त्यसमा मेरो विशेष ध्यान हुनेछ। यो कला र सम्पदा, संस्कृति र सभ्यता भएको यो मुलुक काठमाडौँ महानगर, त्यसमा यति धेरै कलाहरू छ, यति धेरै संस्कृतिहरू छ, त्यसमा पनि म तरुणहरूलाई इन्भल्भ गराएर यहाँका पुराना कलाहरू छ, पौवा आर्टदेखि लिएर विभिन्न किसिमका आर्टहरू, काठमाडौँका मौलिक आफ्नै विभिन्न पुराना पुराना आर्टहरू छ, त्यसलाई म उजागर गरेर तरुणहरूलाई संलग्न गराएर यहाँहरूको रोजगारको लागि र यहाँलाई रोजगार मात्रै होइन, आर्थिक रूपमा आत्मनिर्भर गराएर यहाँलाई उद्यमी बनाउनेतर्फ पनि मेरो पूर्ण ध्यान जानेछ। त्यति मात्रै नभएर काठमाडौँ सहर भनेको यो राजधानी सहर, यहाँ काठमाडौँवासीमा काठमाडौँ सहर भनेको यो स्थानीय बासिन्दा लगायत 77 जिल्लाका सबैजना बस्नुहुने सहर भएको कारणले गर्दाखेरि यहाँका विकराल अवस्था छ, ट्राफिकको त्यत्तिकै छ, शिक्षाको स्वास्थ्यको सबै छ, त्यसमा पनि मेरो पूर्ण ध्यान हुनेछ। त्यो मात्रै नभएर अहिले हामी कस्तो गर्छौँ भने गाउँतिर हेर्दाखेरि एक कोस टाढाबाट पानी बोकेर ल्याएर गाग्रीमा ल्याएर भए पनि एक कौरा पानी बाटोमा हिँड्ने बटुवाहरूलाई दिन्छौँ, तर हामी काठमाडौँमा एक गिलास पानी खानु पर्यो भने किनेर खानुपर्ने अवस्था छ। त्यो अवस्था नहोस् भनेर म विभिन्न सार्वजनिक स्थानमा शुद्ध खानेपानीको व्यवस्था गर्नेछु भनेर पनि म भन्न चाहन्छु। यो निःशुल्क शुद्ध खानेपानी व्यवस्था गर्नेछु। र अर्को त्यस्तै सार्वजनिक शौचालयको हाम्रो सार्वजनिक शौचालयको कुरा छ। हामी सार्वजनिक शौचालय जान पैसा तिरेर जानुपर्ने अरे, कस्तो अचम्मको कुरा भने यो यस्तो चिज, यस्तो काठमाडौँ महानगरपालिकाले सजिलैसँग यत्रो ठुलो बजेट छ भन्छ काठमाडौँ नगरपालिकामा, तर पिसाब गर्न जानु पऱ्यो भने हामी पैसा तिरेर जानु पऱ्यो अरे, कस्तो अचम्मको कुरा छ। योबाट तपाईँहरू सबैलाई म निःशुल्क।
उहाँले काङ्ग्रेसको विचार र पार्टीको घोषणापत्रमा उल्लेख भएका विषय कार्यान्वयनका लागि काङ्ग्रेसलाई विजयी बनाउन सबैले सबै लाग्नुपर्ने बताउनुभयो। युक्रेन युद्धको बीचमा रुसले पश्चिमी देशहरू विरुद्ध ठूलो कदम चाल्ने भएको छ। पोल्यान्ड र बुल्गेरियाले रुसबाट आउने ग्यासको आपूर्ति 1-2 दिनमा बन्द गर्ने बताएको हो। रुसको ग्यास आपूर्ति कम्पनीले यी देशहरूलाई रुबलमा तिर्नुपर्ने बताएको थियो। त्यसो गर्न असफल भएमा आपूर्ति बन्द हुने रुसले बताएको छ। दुवै देशले रुबलमा तिर्न अस्वीकार गरेका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार युरोपेली युनियन र नेटोका यी दुई सदस्य राष्ट्रहरूलाई बुधबारदेखि ग्यास आपूर्ति बन्द गरिने रुसी कम्पनीले जानकारी दिएको हो। 19औं एसियन गेम्स एसियाडका लागि नेपाल बास्केटबल संघले महिला बास्केटबल 3x3 राष्ट्रिय टिमको प्रारम्भिक छनौट गर्ने भएको छ। बुधबार संघका कार्यवाहक अध्यक्ष भीमसिंह गुरुङले वैशाख 17 र 18 गते राखेप सेमिन्डोर कबड हलमा खेलाडी छनौट कार्यक्रम रहेको जनाए। आगामी सेप्टेम्बरमा चीनको होन्जाउ सहरमा आयोजना हुने एसियाडमा समावेश भएसँगै बास्केटबल संघले खेलाडी छनौट गर्न लागेको हो। नेप्से परिसूचक बढेर बन्द भएको छ। नेप्से परिसूचक 5.17 अङ्क बढेर 2376.17 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 1.61 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.27 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.35 अङ्क बढेको छ। यस दिन कारोबार रकम भने सामान्य बढेको छ। यस दिन 228 स्टकको 23,534 पटकको कारोबारमा 1 अर्ब 8 करोड 99 लाख 92 हजार रुपियाँ बराबरको 28,85,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको मूल्य निरन्तर ओह्रालो लागेको छ। सुनको मूल्य प्रति तोला 300 रुपियाँ घटेर कारोबार भइरहेको छ। यस दिन छापला सुन घटेर 99,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी यस दिन तेजाबी सुन प्रति तोला 98,500 रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै यस दिन चाँदीको मूल्य पनि ओह्रालो लागेको छ। चाँदी प्रति तोला 10 रुपियाँले घटेर 1,340 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सत्ता गठबन्धनदेखि तर्सनु पर्ने अवस्था नरहेको विष्णु पौडेल। सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय। एमाले अध्यक्ष ओली आक्रोशित भएको टिप्पणी गगन थापा। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.